विपिनका बुबा भन्छन्, इजरायलले केही खबर गरेको छैन। हमासको अपहरणमा परेका 24 वर्षीय नेपाली विद्यार्थी विपिन जोशीका बुबाले इजरायल पक्षले छोराको अवस्थाबारे कुनै जानकारी नगराएको बताएका छन्। उनले भने, 4-5 घण्टामा छोड्छ भनेका छन्, अझै पनि हामी आशावादी छौँ। उनले छोराको अवस्थाबारे आधिकारिक पुष्टि र खबरको प्रतीक्षामा रहेको पनि बताए। इजरायली दूतावास स्रोतले भने, अमेरिकामा रहेकी विपिनकी बहिनी पुष्पा, कञ्चनपुरमा रहेका विपिनका दाजु ठुलोबुवाका छोरा किशोर र इजरायल स्थित नेपाली राजदूत धनप्रसाद पण्डितलाई भिडियो कन्फरेन्स कल मार्फत विपिन छुट्न लागेकाहरूको सूचीमा नरहेको जानकारी गराइसकेको बताइएको छ। बुबा आत्तिनुहुन्छ वा निराश हुनुहुन्छ भनेर नभनिएको हुन सक्छ, उक्त स्रोतले भन्यो। आज हमासको कब्जाबाट मुक्त हुन लागेका 20 जीवित बन्धकहरूको सूचीमा 24 वर्षे विपिनको नाम नरहेको जानकारी इजरायली अधिकारीहरूले गराएको विपिनका दाजु ठुलबुवाका छोरा किशोर जोशीले बताएका छन्। उनले भने, आज 20 जना छुट्नेहरूको सूचीमा भाइ विपिनको नाम छैन भनेका छन्। विपिन कञ्चनपुरको भीमदत्त नगरपालिका 3 भाषिका हुन्। उनी पढ्दै कमाउँदै कार्यक्रममा नाम निकालेर सेप्टेम्बर 2023मा इजरायल पुगेका थिए। उनी गएको 3 सातामै हमासले इजरायलमाथि आक्रमण गरेको थियो। उक्त आक्रमणमा विपिन जस्तै कृषि पढ्न गएका धेरैजना नेपाली विद्यार्थी मारिएका थिए भने केही घाइते भएका थिए। विपिन भने इजरायली र थाई नागरिकसहित बन्धक बनाइएका थिए। त्यो बेला हमासले 251 जनालाई बन्धक बनाएको थियो। तीमध्ये अधिकांश विभिन्न समयमा भएका युद्धविराम सम्झौतापछि छुटेका थिए। हमासले हानेको पहिलो ग्रेनेड विपिनले टिपेर मिल्काइदिएका थिए। 7 अक्टोबर 2023मा हमासले अपहरण गरेका नेपाली युवक विपिन जोशी जीवित नरहेको सङ्केत इजरायली अधिकारीले गरेका छन्। आज हमासको कब्जाबाट मुक्त हुन लागेका 20 जीवित बन्धकहरूको सूचीमा 24 वर्षे विपिनको नाम नरहेको जानकारी इजरायली अधिकारीले गराएको विपिनका दाजु ठुलोबुवाका छोरा किशोर जोशीले बताएका छन्। उनले भने, आज 20 जना छुट्नेहरूको सूचीमा भाइ विपिनको नाम छैन भनेका छन्, तर जीवित नरहेको वा मृत्यु भइसकेको भनेका छैनन्। हामी अझै आशावादी छौँ। उनका अनुसार अमेरिकामा रहेकी बहिनी पुष्पा इजरायल स्थित नेपाली राजदूत धनप्रसाद पण्डित सहितलाई जोडिएको भिडियो कलमा इजरायली आर्मीका अधिकारीले विपिनको अवस्था अज्ञात रहेको, छुट्न लागेको जीवित बन्धकको सूचीमा नरहेको जानकारी गराएका हुन्। विपिनका बुबा महानन्द जोशीले भने इजरायल पक्षबाट आफूलाई छोराको अवस्थाबारे कुनै जानकारी नआएको बताएका छन्। यसअघि 11 अक्टोबरमा टाइम्स अफ इजरायलले पनि आफ्नो रिपोर्टमा विपिन जोशी जीवित नरहेको दावी गरेको थियो। उसले समाचारमा भनेको थियो, मृतक बन्धक 28 जना पुग्नुले त ती दुई बन्धकको पनि मृत्यु भएको सङ्केत गर्छ, जसको जीवनप्रति इजरायलले पहिले गम्भीर चिन्ता व्यक्त गरेको थियो, तर मृतक घोषणा गरेको थिएन। मे महिनामा इजरायलले 3 बन्धकको जीवनप्रति चिन्ता व्यक्त गरेको थियो, जसमा नेपालका विपिन जोशी, इजरायली सैनिक तमिर निम्रोदी र थाई नागरिक पिन्टा नथापोङ थिए, जुनमा नथाफोङको शव गाजाबाट फेला परेको थियो। हालै मात्र विपिनका 2 वर्ष पुरा भिडियो सार्वजनिक भएको थियो। त्यसलाई विपिनको परिवारले उनी जीवित रहेको सङ्केतका रूपमा बुझेको थियो। विपिन कञ्चनपुरको भीमदत्त नगरपालिका 3 भाषिका हुन्। उनी पढ्दै कमाउँदै कार्यक्रममा नाम निकालेर सेप्टेम्बर 2023मा इजरायल पुगेका थिए। उनी गएको 3 सातामै हमासले इजरायलमाथि आक्रमण गरेको थियो। उक्त आक्रमणमा विपिन जस्तै कृषि पढ्न गएका 10 नेपाली विद्यार्थी मारिएका थिए भने केही घाइते भएका थिए। विपिन भने इजरायली र थाई नागरिकसहित बन्धक बनाइएका थिए। त्यो बेला हमासले 251 जनालाई बन्धक बनाएको थियो। तीमध्ये धेरैजसो विभिन्न समयमा भएका युद्धविराम सम्झौतापछि छुटेका थिए। पछिल्लो समय हमासको कब्जामा कुल 48 जना रहेको र तीमध्ये 20 जना मात्र जीवित रहेको रिपोर्ट रहेको छ। आक्रमणको 738 दिनपछि हमासले 20 जीवित बन्धकलाई आज फिर्ता गर्दैछ। इजरायलसँग शान्ति योजनामा सहमति भएपछि हमासले 7 अक्टोबर 2023मा बन्धक बनाएकाहरूलाई छोड्न लागेको हो। इजरायली मिडियाका अनुसार जीवित रिहा हुन लागेका बन्धकहरूमा 24 वर्षका एलन ओहेल, 24 वर्षका योसेफ हाइम ओहाना, 32 वर्षका अवितान और, 21 वर्षका रोम ब्रेस्लोभस्की, 22 वर्षका मतना एग्रेन्स्ट, 35 वर्षका एल्काना बहबोट, 28 वर्षका र उनका भाइ जीव बस्म्याम, 23 वर्षका गाई जिलबोआर दलाल र 24 वर्षका एभियातार डेभिड, 38 वर्षका इटन हेरन र 36 वर्षका म्याक्सिम हकिन र 31 वर्षका तिमरोत कोहेन, 27 वर्षका सेगेब काल्फोन र 25 वर्षका इटन मोर, 48 वर्षका ओमरी मिरान र 25 वर्षका मतान जाङगाउकर र 28 वर्षका एरियन कुनियो र 35 वर्षका डेभिड कुनियो र बार कुपेर्सन छन्। यी सबै इजरायली हुन्। हमासले हानेको एउटा ग्रेनेड विपिनले टिपेर मिल्काइदिएका थिए। 7 अक्टोबर 2023 को दिन के भएको थियो त? नेपाली विद्यार्थी कसरी मारिएका थिए, विपिन कसरी अपहरणमा परेका थिए भन्ने रिपोर्ट टाइम्स अफ इजरायल र वाल स्ट्रिट जर्नलमा पनि प्रकाशित रहेको छ। ती रिपोर्ट अनुसार त्यो दिन बिहानै घाम उदाउँदासम्म दक्षिणी इजरायल शान्त थियो। अरू बेला जस्तै बिहान सबेरै हमाससित गाजा क्षेत्रबाट केही मानिस सीमातिर आउँदै गरेका थिए। साथमा केही बुलडोजर पनि देखिए। गाजा र किबुज सीमावर्ती क्षेत्र हुन्। किबुज र गाजाको किसानको दैनिकी छेउछाउकै फार्ममा काम गरेर बित्ने गर्थ्यो। गाजातिरको समूह र डोजरलाई बोर्डरमा रहेको इजरायलको सुरक्षा बलले अरू बेला जस्तै सामान्य ठान्यो। त्यो बेलासम्म इजरायलले हमासलाई खासै ठुलो चुनौती मानेको थिएन। कुनै घातक र अप्रत्याशित आक्रमणबारे संसारकै उत्कृष्ट मानिने इजरायली गुप्तचर संस्था मोसादलाई समेत कुनै सुइँको थिएन। एकैछिनमा त्यहाँ मोटरसाइकलमा समेत गरी ठुलो समूह जम्मा भयो अनि सीमामा रहेका इजरायली सुरक्षाकर्मीमाथि गोली वर्षाउन थाल्यो। यो सबै यति छिटो भयो कि इजरायल पक्षले केही सोच्न समेत भएन। त्यसैले इजरायली मिडियाले त्यो आक्रमणलाई अभूतपूर्व, अकल्पनीय र आश्चर्यजनक भन्ने गरेको छन्। किबुज क्षेत्रमा रहेको सेदोत नेगेवमा 17 नेपाली विद्यार्थी बसेका थिए। उनीहरू नेपालबाट इजरायल पुगेका एक महिना पनि भएको थिएन। सीमा नागेर हमास आक्रमणकारी बन्दुक र बमसहित किबुज क्षेत्रमा पसे। नेपाली विद्यार्थीले पनि बन्दुकको आवाज सुने। आफूहरू ठूलो आक्रमणको मुखैमा रहेको कुराबाट उनीहरू बेखबर नै थिए। इजरायलमा हरेक जसो घरमा सुरक्षा बङ्कर बनाइएको हुन्छ। कतैबाट आक्रमण भयो भने साइरन बज्छ अनि इजरायलीहरू त्यो बङ्करभित्र छिरेर सुरक्षित बस्छन्। नेपाली विद्यार्थीहरू पनि इजरायल जानु अघि नै हुने ओरिएन्टेसनमा आक्रमण भइहालेमा बङ्करभित्र बस्नुपर्ने कुरा भने गरिएको नेपाल स्थित इजरायली दूतावासले जनाएको छ। गाजाबाट आक्रमण भए लगतै इजरायलको अलर्ट साइरन बज्यो। बन्दुकको आवाज छेउछाउमै पड्किन थालेपछि विद्यार्थीहरू पनि बङ्करभित्र छिरे। इजरायलमा मूलत दुई किसिमको बङ्कर बनाइएको हुन्छ। एउटा जमिनमुनि हुन्छ भने अर्को घरकै एउटा कोठालाई बङ्करको रूपमा तयार गरिएको हुन्छ। नेपाली विद्यार्थी छिरेको बङ्कर जमिनमुनिको नभएर घरको कोठामा थियो। घरको बङ्कर पनि सुरक्षित नै हुन्छ, किनकि कोठाको सम्पूर्ण संरचना फलामले बनाइएको हुन्छ। बङ्करभित्र पस्दासम्म सबै विद्यार्थी सुरक्षित नै थिए। त्यसैले उनीहरूले बङ्करभित्र भिडियो खिचे, सेल्फी लिए र सोसल मिडियामा बङ्कर टाइम्स शीर्षक दिएर पोस्ट पनि गरे। बाहिर हमासको लडाकु ग्रेनेड र बन्दुक लिएर घुमिरहेका थिए। हमास कति खतरनाक हुन्छ भन्ने कुरा नेपाली विद्यार्थीलाई थाहा थिएन अनि बङ्करभित्र बसेको पूर्व अनुभव पनि उनीहरूलाई थिएन। इजरायली आकाशमा रकेट आक्रमणलाई सामान्य नै मानिन्छ, किनकि अपवाद बाहेक त्यसैले खासै क्षति गर्ने गरेको छैन। विद्यार्थीलाई यस्तै सामान्य आक्रमण होला भन्ने लागेको थियो। अर्को कुरा, हमासले इजरायली वा यहुदी बाहेक अरूलाई आक्रमण गर्दैन भन्ने आत्मविश्वास पनि इजरायलले बस्ने गरिरहेको थियो, विदेशीमा हुनेले गरेका छ। यस्तोमा बझाङका गणेश कुमार नेपाली भिडियो खिच्न थोरै बाहिर निस्किए। उनी आफ्नो नजरमा परे लगत्तै लडाकुले गोली हान्यो। गणेश त्यहीँ ढले। गणेश ढलेपछि दार्चुलाका दिपेश राज विष्ट हामी नेपाली विद्यार्थी हौँ भन्दै हातमाथि गरेर निस्किए। हमास लडाकुले उनलाई समेत गोली हानेर लडायो। झ्यालबिन बङ्करभित्र हल्ला सुनेर लडाकुले बाहिरबाट दुईवटा ग्रेनेड फालिदियो। त्यसमध्ये एउटा ग्रेनेड विपिन जोशीले टिपेर बाहिर मिल्काइदिए। हमासमा लडाकुले फालेको अर्को ग्रेनेड भने पड्कियो, जसमा 5 जना घाइते भए। आक्रमणबाट जोगिएर फर्केका विद्यार्थीको अनुसार दुवै ग्रेनेड पड्केको भए त्यहाँ रहेका सबैको मृत्यु हुन सक्थ्यो। दोस्रो ग्रेनेड पड्केपछि थाइल्यान्डका श्रमिकहरू र केही नेपाली विद्यार्थी लुक्ने ठाउँ खोज्दै भागे। तर विपिनसहित केही साथी घाइते साथीहरूलाई बचाउनतिर लागे। विपिनकै आपतकै समयमा आफ्ना ठुलोबुवाका छोरालाई टेक्स्ट म्यासेज पठाए, जसमा उनले लेखेका थिए, मलाई केही भयो भने तपाईहरूले मेरो परिवारको ख्याल राख्नु है, कमजोर नहुनु, साथै भविष्यतिर ध्यान दिनु। यस अवधिमा एक लडाकुले विपिन र 3 थाई श्रमिकलाई ढोकाबाट बाहिर निस्किन भन्यो। निस्केपछि घोक्र्याउँदै हमासले विपिनलाई लिएर गयो। यो नै विपिनलाई कसैले जीवित देखेको अन्तिम समय थियो। उता भागेकाहरू अरू विद्यार्थीलाई इजरायल आर्मीले अर्को बङ्करमा लगेर राख्यो, तर त्यहाँ पनि पुगेर हमासका लडाकुले बन्दुक र ग्रेनेड बर्साए। यसरी इजरायल हमास युद्धसँग कुनै साइनो नै नभएका 10 नेपाली विद्यार्थी मारिए। आक्रमणमा परी दार्चुलाका दिपेश राज विष्ट, बझाङका गणेश कुमार नेपाल सहित कैलालीको नारायण प्रसाद नेउपाने र आशिष चौधरी, दार्चुलाको लोकेन्द्र सिंह धामी, धनुषाका आनन्द शाह, सुनसरीका राजेश कुमार सोणकार, डोटीका राजन फुलारा र पदम थापा अनि सल्यानका प्रवेश भण्डारीका लागि 7 अक्टोबर अन्तिम दिन बन्यो। सल्यानका विधान सेजवाल, दाङका प्रवीण डाँगी, कैलाली धनापुर चौधरी र गोर्खाका हिमाञ्चल कटेल घाइते हुन्छन् भने कञ्चनपुरका विपिन हमास लडाकुको बन्धक बनेका थिए।